अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको गहिरो अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुनेछन् कार्यक्रम क्राइममा। स्वागत छ म सुरज खड्का। राजधानी काठमाडौँ पछिल्लो समय लागु औषधको ट्रान्जिट पोइन्ट नै बनेको छ। लागु औषध ओसार पसारका निम्ति नेपाली भूमि यति बेला मज्जाले प्रयोग भइरहेको छ। खास गरेर ब्राजिलको साउ पाउलो विमानस्थलबाट युएईको आबुधाबी हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसरी आइपुग्छ कनेक्सनमा लागु औषध कोकिन।
ट्रान्जिट काठमाडौँ। नाम Alice Joseph, passport number A39234489, मिति 2063 मङ्सिर 14 गते मङ्गलबार, समय साँझ 8 बजे, स्थान काठमाडौँको ठमेल। ट्रान्जिट ब्राजिलको साओ पाउलो विमानस्थलबाट युएईको आबुधाबी हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। झोलामा 1 किलो 500 ग्राम कोकिन, नेपाली मूल्य 6 करोड 10 लाख। अर्को व्यक्ति मागेन्थेरियन राजा, पासपोर्ट नम्बर 35518720, नागरिक मलेसियाली। एलिस र मागेन्थेरियन अर्थात् लागु औषध कारोबारी। लामो समयदेखि यी दुवैजनाले हवाई मार्गको प्रयोग गरी लागु औषध कोकिनको कारोबार गर्दै आएका थिए, तर प्रहरीको नजरबाट यसपटक उनीहरू जोगिन सकेनन्। कालो झोलाभित्र फल्स बटन बनाई लुकाएर ल्याइएको कोकिन सहित दुवैजना मंगलबार लागु औषध नियन्त्रण ब्युरोको फन्दामा परे।
लागु औषधको कालो झोलामा 1 किलो 500 ग्राम सहित पक्राउ गरिएको छ। कालो झोलाभित्र फल्स बटम बनाई लुकाई ल्याएको उक्त कोकी निजा एलिसले माजेन्थिरा रजालाई दिइरहेको अवस्थामा प्रहरीले बरामद गरेको।
लागु औषध ओसार पसारमा संलग्न रहेको आशंकामा ब्युरोले एलिसलाई विमानस्थलबाटै पछ्याएको थियो। ठमेलको एक होटलमा एलिसले आफूसँग भएको कोकिन मागेन्थेरियनलाई दिन खोज्दा दुवैजना पक्राउ परेका हुन्। एलिसबाट कोकिन लिएर हङकङ पुर्याउनका लागि खटिएका मागेन्थेरियनले हङकङ जानका लागि मंसिर 18 गतेको टिकट समेत काटिसकेका थिए। हङकङ पुगेर सो कोकिन म्याक्स नामका कारोबारीलाई दिने उनको योजना थियो, तर मागेन्थेरियनको योजना सफल हुन सकेन। ब्युरोले बरामद गरेको कोकिन ब्राजिलको साओ पाउलोबाट नेपाल भित्राइएको थियो। पछिल्लो 6 महिनामा ब्राजिलको साओ पाउलोबाट विभिन्न रुट हुँदै नेपालमा कोकिन भित्रिएको यो तेस्रो घटना हो। यी घटनाले काठमाडौँ लागु औषध ओसार पसारका लागि ट्रान्जिट बन्दै गएको देखिएको छ।
ट्रान्जिट नेपाललाई पनि बनाएको देखियो र साओ पाउलो चाहिँ यसको हब हो कि भन्ने हाम्रो आशंका, किन तीनटा केस साओ पाउलोको देखिया छ।
ठूलो परिमाणमा लागु औषध कोकिन बरामद भएको यो पहिलो पटक भने होइन। यसअघि साउन 26 गते लागु औषध नियन्त्रण ब्युरोले 6 करोड 10 लाख रुपियाँ बराबरको 3 केजी 54.5 ग्राम कोकिन सहित बारान्य केपिकोललाई पक्राउ गरेको थियो। मलेसियाबाट काठमाडौँ आएकी केपिकोलले सो कोकिन क्वालालम्पुरबाट थाइल्याण्ड पुर्याउने योजनामा थिइन्। ब्राजिल, पेरू र अर्जेन्टिना लगायतका देशमा ठूलो परिमाणमा कोकिन उत्पादन हुने गरेको छ। ती राष्ट्रमा उत्पादित कोकिनलाई लागु औषध कारोबारीहरू विगतमा अन्य मार्ग प्रयोग गरी पूर्वी एसियाली राष्ट्रमा पुर्याउँदै आएका थिए। तर पछिल्लो 6 महिनाको घटनालाई विचार गर्ने हो भने नेपाल र त्यसमा पनि खास गरी राजधानी काठमाडौँ बिस्तारै लागु औषध कारोबारीको ट्रान्जिट बन्दै गएको प्रष्ट भएको छ।
समाजको एउटा त्यस्तो डरलाग्दो घटना जहाँ आफ्नै आमालाई छोराले बलात्कार गरे। घटना गोर्खा जिल्लाको हो। घटना अत्यन्तै गम्भीर प्रकृतिको भएकाले हामीले पीडक र पीडित दुवैजनाको नाम गोप्य राखेका छौँ। आफैले जन्माएको छोराबाट बलात्कृत हुनु पर्दाको पीडा कस्तो होला? किन पछिल्लो समय समाज यस्तो गम्भीर प्रकृतिका घटनाहरूमा फस्दै गइरहेको छ? उत्तर खोज्दैछौँ हामी।
मिति 2073 मक्सिर 13 गते सोमबार। नाम हरिमाया, नाम परिवर्तन, उमेर 46 वर्ष, स्थान गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 11 स्थित 10 किलो भन्ने स्थान। समय दिउँसो 4 बजे। घटना छोराद्वारा आमाको बलात्कार। छोराको नाम वीरबहादुर, नाम परिवर्तन, उमेर 26 वर्ष, सम्बन्ध सहोदर आमा। आमा अर्थात जननी, जसले जन्म दिन्छिन्, हुर्काउँछिन्, बढाउँछिन्, तर समाजमाथिकै कलंक भन्न मिल्ने यो छोराले आफ्नी आमालाई समेत छोडेन। वीरबहादुरले आफ्नी आमा हरिमायालाई बलात्कार गर्यो। खबरमा प्रयोग गरिएको वीरबहादुर र हरिमाया परिवर्तित नाम हो। घटनाको संवेदनशीलतालाई ध्यानमा राखेर दुवै नामलाई परिवर्तन गरिएको हो। बलात्कार जघन्य अपराध हो, तर महिला बलात्कृत भएको घटना दिनहुँ जसो संचार माध्यममा आइरहेका हुन्छन्। कतिपय घटनामा नाता गोताको संलग्नता भएको पनि भेटिन्छ, तर जन्म दिने आमालाई नै बलात्कार गरेको यो घटनाले समाजप्रति ठूलो प्रश्न चिन्ह लगाएको छ। मक्सिर 14 गते मंगलबार 26 वर्षीय वीर बहादुरलाई प्रहरीले पक्राउ गर्यो। गोर्खा जिल्लाको गोर्खा नगरपालिका 11 स्थित 10 किलो भन्ने स्थानमा वीर बहादुरले मक्सिर 13 गते सोमबार अपराह्न करिब 4 बजेतिर आफ्नै आमालाई बलात्कार गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले वीर बहादुरलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। आमा हरिमायाले आफू छोराबाट बलात्कृत भएको उजुरी जिल्ला प्रहरी कार्यालय गोर्खामा दिएपछि प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। पछिल्लो समय सामाजिक मर्यादा र नैतिकतामा नै प्रश्न चिन्ह खडा गर्ने घटना नेपाली समाजमा बढ्दै गएको नेपाल प्रहरीका प्रवक्ता हेमन्त मल्ल ठकुरी बताउँछन्।
आफ्नै जन्म दिने आमाको हकमा जन्मकैदको व्यवस्था छ ऐनले गरेको होइन। त्यस्तै अब एकै बाबुबाट जन्मेका दिदीबहिनीहरूको हकमा 10 वर्षसम्म कैदको व्यवस्था छ र त्योदेखि बाहेक 3 पुस्तासम्म तपाईँको 6 वर्षसम्म कैदको चाहिँ व्यवस्था छ।
नेपालको कानूनले बलात्कारलाई जघन्य अपराध मानेको छ। त्यसमा पनि सहोदर छोराले आमा बलात्कार गरेको खण्डमा जन्म कैद सजायको व्यवस्था छ। गोर्खामा छोराले आमाको बलात्कार गरेका खबर आइरहँदा पर्साको वीरगंजमा ज्वाइँले ससुराको घाँटी थिची हत्या गरेका छन्। बिरुवा गुठी 1 रामतोला बस्ने 83 वर्षीय धनबहादुर मगरलाई आफ्नै ज्वाइँ 55 वर्षीय शेरबहादुर पहरीले घाँटी थिची हत्या गरेका हुन्।
धनबहादुर मगरलाई सोही स्थानमा घर ज्वाइँ बसेका सिन्धुपाल्चोक चैनपुर 4 घर भई हाल 30-35 वर्षदेखि सोही स्थानमा बस्दै आएका निजका ज्वाइँ वर्ष 55को शेरबहादुर पहरीले आफ्नै ससुरालाई चाहिँ घाँटी थिचेर मारे भन्ने चाहिँ जानकारी प्राप्त हुन साथ प्रहरी टोली पुगेर प्रारम्भिक प्रक्रिया पुरा गरेको छ।
सिन्धुपाल्चोक चैनपुर 4 घर भई विगत 30 वर्षदेखि वीरगंज बस्दै आएका पहरीले ससुराको हत्या गरी फरार भएका छन्। फरार पहरीको खोजी भइरहेको छ। व्यक्ति मिलेर परिवार र परिवार मिलेर समाज बन्छ। विश्वास र एक अर्कामाथिको निर्ममताले समाज निरन्तर चलिरहेको हुन्छ। यही विश्वास र निर्ममताले समाजका सदस्यहरूलाई जोडेर समेत राखेको छ। गोर्खा र वीरगंजमा भएको घटना दुवै पारिवारिक कलहका कारण भए पनि यसले समाज कता गइरहेको छ भन्ने प्रश्न खडा गरेको छ।
त्यसो घटनाको सम्बन्धमा बुझ्दा यो पारिवारिक कलह नै हो र मादक पदार्थ सेवन गरेर झैझगडा भइरहेको थियो भन्ने कुरो बुझिएको थियो। र त्यही सिलसिलामा चाहिँ गरेर चाहिँ उहाँ त्यति बेला नै त्यहाँबाट चाहिँ बाहिर निस्कनु भएको छ। यो खोजतलास चाहिँ उहाँको भइरहेछ।
पछिल्लो समय गोर्खा र वीरगंजमा भएका घटना त प्रतिनिधि मात्र हुन्। कमजोर कानून र समाजबाट हराउँदै गएको नैतिकतालाई बचाउन सबै क्षेत्रबाट पहल भएन भने हाम्रो समाज दानवीय प्रवृत्तिका मानिसले भरिनेमा कुनै दुई मत छैन।
देशको राजधानी काठमाडौँ, जहाँ हरेक दृष्टिकोणले आफूलाई सुरक्षित ठान्छन् नागरिक, तर पछिल्लो समय एउटा त्यस्तो बलात्कारको घटना बाहिर आयो जसले गर्दा पुष्टि भयो कि छोरी चेलीका लागि राजधानी पनि सुरक्षित छैन भनेर। मोटरसाइकलमा आफ्नो प्रेमीसँग घर फर्किँदै गर्दा फिल्मी शैलीमा बीच बाटोमा मोटरसाइकल रोकेर तीन पापीले क्रूर प्यास मेटाए आफ्नो।
एउटा क्रूर बलात्कार। मिति 2073 मङ्सिर 8 गते बुधबार। नाम प्रमिला, नाम परिवर्तन। उमेर करिब 21 वर्ष। समय रातको 11:25। स्थान ललितपुरको इमाडोल। घटना प्रेमीबाट खोसेर एउटा क्रूर बलात्कार। काठमाडौँ अर्थात् देशको राजधानी भएभरका अवसर राजधानीमै केन्द्रित भएर होला काठमाडौँको जनघनत्व विश्वकै ठूला सहरहरूको हाराहारीमा पुग्न थालेको छ। तर राजधानीमा भीड बढिरहेको भए पनि त्यस अनुसारको सुरक्षा व्यवस्था चुस्त बन्न सकेको छैन र पटक पटक राजधानीको सुरक्षा व्यवस्थामाथि प्रश्न उठ्ने गरेको छ। घटना मंसिर 8 गते बुधबारको हो। प्रेमीसँग मोटरसाइकलमा गइरहेकी प्रमिलालाई मोटरसाइकलमै आएका एक झुण्ड युवाले आफ्नो नियन्त्रणमा लिई घर लग्छन् र त्यहाँ पालै पालो उनीसँग बलात्कार गरिन्छ।
गर्लफ्रेन्डलाई चाहिँ अपहरण भयो, यसरी यस्ता केटाहरूले चाहिँ जबरजस्ती लिएर गयो, मलाई पनि घाइते बनायो भन्ने चाहिँ रिपोर्ट उसले प्रहरीमा दिइसके पछाडि हामीले 1:30 बजे रेस्क्यु गर्न सक्यौँ।
बदमास युवाको समूहले आफ्नो प्रेमिका लगेको खबर युवकले प्रहरीलाई गराउँछ। तत्कालै हरकतमा आएको प्रहरीले युवकलाई आफ्नै भ्यानमा राखी राति 11:30 बजेदेखि 1 बजेसम्म खोजी कार्य गर्छ र अन्तत ललितपुरको इमाडोल स्थित सुशील अर्यालको कोठाबाट युवतीको उद्धार गरिन्छ। युवतीको उद्धार भए पनि प्रहरीले प्रमिलाको अस्मिता जोगाउन सक्दैन। प्रहरी पुग्नु अघि उनी 3 जनाबाट बलात्कृत भइसकेकी थिइन्।
प्रहरीले त्यसको फलोअप गर्दै जाँदा केटीलाई चाहिँ सुशील अर्यालको कोठा बाट रेस्क्यु गर्न हामीले सफल भयौँ। रेस्क्यु गर्दाखेरि चाहिँ केटी चाहिँ 3 जना केटाबाट बलात्कृत भइसकेको अवस्था थियो।
सुशील अर्यालको घरबाट प्रहरीले सुशील र उनका साथी प्रवेश थापालाई पक्राउ गरेको छ। घटनामा संलग्न रहेको भनिएका अर्का एकजना अझै फरार छन्। प्रहरीले फरार अभियुक्तको खोजी गरिरहेको छ। अर्कातिर जघन्य अपराधमा संलग्नहरूलाई कडा कारबाहीका लागि सहयोग गर्नुपर्नेमा केही व्यक्ति घटना मिलाइदिन्छु भनेर रकम असुली गर्न लागि परेका छन्। बलात्कारको आरोपमा पक्राउ परेका थापा र अर्यालका आफन्तलाई घटना मिलाइदिन्छु भनेर 9 लाख रकम माग्ने दुईजनालाई पनि प्रहरीले पक्राउ गरेको छ।
केसलाई चाहिँ मिलाइदिन्छु भनेर जो थुनामा परेका छन्, थुनामा परेका आफन्त।